सर्वोच्च अदालतमा विचाराधीन जापान जाने कामदारलाई 15 वर्षदेखि लुटेको विषय सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा पनि उठेको छ। बैठकमा जापान जाने कामदारमाथि 15 वर्षदेखि शोषण भएको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं वैदेशिक रोजगार विभाग प्रमुख प्रकाश स्नेहीले पार्टीको केन्द्रीय समिति बैठकमा जापान जाने प्रशिक्षार्थी कामदारहरू 15 वर्षदेखि लुटिएको भन्दै पार्टी नेतृत्व र सरकारको ध्यानाकर्षण गराएका हुन्। केन्द्रीय सदस्य स्नेहीले वैदेशिक रोजगार विभागले जापान जाइका अल्मुनाई एसोसिएसन जान नामक गरेको एउटा एनजीओले 15 वर्षदेखि करोडौं लुट्नुका साथै हजारौं युवाहरूलाई कानून विपरीत जापान जानबाट रोकेको बताएका छन्। स्नेहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत अन्य दलका नेताहरूको संलग्नतामा नेपाली श्रमिकहरू लुटिँदा कानूनी निकाय मुखदर्शक भएर बसेको दावी गरे। जापानको कानूनले सीओई र भिसा समेत पाइसकेको कामदारलाई पुनः भाषा परीक्षा भन्दै जापान जानबाट रोक्ने र गएकाहरूबाट पनि मोटो रकम असुल्ने गरेको स्नेहीले सुनाए। जान भनिने जाइका अल्मुनाई एसोसिएसनले 15 वर्षदेखि कानून विपरीत श्रमिकबाट रकम असुलेर सिन्डिकेट कायम गरिरहेको तथा भिसा र सीओई पाइसकेका कामदारलाई परीक्षामा पास र फेलको बार्गेनिङ गरी करोडौंको लुट मचाइरहेको वैदेशिक रोजगार व्यवसायीहरूको आरोप छ।